नमस्ते, म जनक नेपाली। यति बेला हामी आज सैगाली खबरमा जुटेका छौँ। हामी विशेष गरी यो सैगाली खबर मार्फत नेपाली कला संस्कृतिको संरक्षण गर्ने उद्देश्यका साथ हामी आज पनि यस स्टुडियोमा आएका छौँ। स्टुडियोमा आज आउनुभएको छ लोकगायक, जो निरन्तर रूपमा नेपाली लोक सङ्गीतको क्षेत्रलाई अहोरात्र खटेर यहाँसम्म पुर्याउनु भएको छ, आदरणीय हाम्रा खुमन अधिकारी, गायक खुमन अधिकारी र हाम्रो अर्का गायिका हुनुहुन्छ जो निरन्तर रूपमा चाहिँ नेपाली लोक संस्कृतिलाई माया गर्दै अहिले निरन्तर रूपमा चाहिँ आफ्नो कला गला मार्फत नेपाली समाज का निम्ति आफ्नो गीत सङ्गीतको माध्यमबाट महत्त्वपूर्ण योगदान पुर्याउनु भएको आदरणीय गायिका हुनुहुन्छ पार्वती स्त्री। आज हामी दुवैजनासँग चाहिँ कुराकानी गर्दैछौँ र अर्का चाहिँ हाम्रा आदरणीय महेन्द्र बुढाथोकी, जो नेपाली कला संस्कृतिलाई निरन्तर रूपमा चाहिँ माया गर्दै आउनुभएको छ र यहाँसम्म ल्याउन, हाम्रो कलाकारहरूलाई चाहिँ दाङसम्म ल्याउनलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। आज हामी चारैजना यस स्टुडियोमा उपस्थित भएका छौँ र म आज यति बेला चाहिँ हाम्रो गायक खुमन अधिकारीलाई स्वागत गर्न चाहन्छु। सैगाली यो खबरमा स्वागत छ।
Thank you so much तपाईँलाई। अनि सैगाली खबर.com हेरेर बस्नुभएका सबैजना मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट नमस्कार छ।
अनि हाम्रो पार्वती स्त्रीज्यूलाई पनि म स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद र मेरो तर्फबाट जय सङ्गत। जय सङ्गत भने चाहिँ फेरि तपाईँको हाम्रो सबैजनाको सङ्गतको जय होस् भनेको चाहिँ है।
हस् हस् हस्।
अभिवादनको रूपमा चाहिँ म चाहिँ पार्वती स्त्री भएको भएर नमस्कारको ठाउँमा अभिवादन जय सङ्गत चाहिँ भन्ने है।
आजभोलि खुमनजी केसमा व्यस्त हुनुहुन्छ?
व्यस्त भनेको अब पछिल्लो समय भनेको एकदम मेला महोत्सव लागिरहेछ हैन, ठाउँ ठाउँमा दौड्या छ दौड्या छ दौड्या छ दौड्या छ, एकदम गाह्रो छ। अनि अब गीत सङ्गीतको पाटो त छँदैछ हैन। अब काठमाडौँमा छँदाखेरि रेकर्डिङ भिडियोमा दौडधुप छ, त्यसपछि फेरि काठमाडौँभन्दा बाहिर अब विभिन्न मेला महोत्सव कहिले कहाँ कहिले कहाँ, अब आज दाङमा छु हैन, अनि दाङ छोडेर फेरि अन्त जाँदैछु, त्यो चाहिँ निरन्तर चलिरहेको छ। अब पछिल्लो समय चाहिँ विशेष त कन्सर्ट नै हो मेरो। अब यो भनेको हामीलाई अलिक गरिखानी भाँडो हैन, गरिखानी भाँडो यो मेला महोत्सव भनेको। जस्तो अब दाङमा हाम्रो आदरणीय महेन्द्र बुढाथोकीजीले जति सपोर्ट गरेर जति माया गरेर हामीलाई यहाँसम्म बोलाउनुहुन्छ, अन्य दाजुभाइ दिदीबहिनीहरूले हामीलाई जति माया गर्नुहुन्छ त्यो उत्तिकै माया अन्तबाट पनि पाइरहेछौँ। विभिन्न ठाउँमा जान्छौँ, विभिन्न दर्शकहरूलाई नचाउँछौँ, उफार्छौँ हैन। अनि कसैलाई कस्तो गीत मनपर्छ, कसैलाई कस्तो गीत मनपर्छ, विभिन्न थरीका सबैको स्वाद अनुसार प्रस्तुत भइरहेछु हैन। त्यसले गर्दाखेरि अत्यन्तै खुसी छु र व्यस्त भएकोमा सम्पूर्ण श्रेय हाम्रा दर्शक महानुभावहरूलाई दिन चाहन्छु।
पार्वतीजीको आजभोलि कता व्यस्त हो?
अहिले चाहिँ पछिल्लो समयमा यो तिजपछि विशेष गरेर हाम्रो खुमन सरले चाहिँ मलाई सपोर्ट धेरै गर्नुभएको छ यो ठाउँमा आइपुग्नलाई होइन। जस्तो कन्टिन्यू एउटा गीतहरू रेकर्ड गर्दै भिडियो सुट गर्दै र प्रोग्राममा इन्भल्भ हुँदै चाहिँ जस दाङसम्म हाम्रो महेन्द्र सरले चाहिँ होइन बोलाउनु भयो, यति खुसी लागेको छ। सबै दङ्गाली परिवारसँग यति माया बस्यो होइन, अनि एकदमै कति कति धेरै ल पऱ्यो पऱ्यो।
सबैसँग लभ पऱ्यो।
त्यहाँदेखि फर्स्ट अफ अल नि यस्तो राम्रो इम्प्रेसन पऱ्यो कि साँच्चै अब घरबाटै यति बसाल्नु जस्तो भइरहेछ खास भन्ने हो नि होइन। तर रियल एकदमै स्पेसल्ली thanks अब जस यो हाम्रो के अरे सगौरे सैगाली परिवार लगायत यो यसका जो पनि श्रोता दर्शक होइन अनि फ्यानहरू हुनुहुन्छ उहाँहरूलाई त धेरै धेरै न्यानो माया। म चाहिँ पार्वती स्त्री, यहाँ नाममा कन्फ्युज छ, म तिन चारचोटि हुन्छ, म चाहिँ पार्वती स्त्री होइन, गुल्मेली चेली। अनि पछिल्लो समयमा म खुमन सरसँग धेरै गीतहरू गरेको छु। तिजपछि मात्रै मेरो आधा दर्जन गीत उहाँसँग भइसक्यो। जसो दर्शकहरू फ्यानहरूले चाहिँ पनि एकदमै रुचाइदिनु भयो, तपाईँहरू यसरी गरिदिनु भन्नुहुन्छ, त्यही अनुसार चाहिँ गीतहरू पनि मलाई दिइरहनु भएको छ। काम गर्ने एउटा त्यत्रो एकदमै महत्त्वपूर्ण ठाउँ चाहिँ अहिले बनिरहेको छ मेरो लागि स्पेसली। अनि फर्स्ट अफ अल दाङको यात्रा एकदमै रमाइलो छ, के गर्नु टाइमै छैन, सबैजनासँग मिठो बोलेर मजाले गफ गरौँ भन्ने टाइम छैन होइन। हामी चाहिँ अहिले हिँड्न लागिरहेको छौँ। Thanks भन्नलाई पनि अब कति धेरै पाएँ कति धेरै गरेँ जस्तो हुने क्या, अनि त्यस्तो चाहिँ भएको छ, एकदमै रमाइलो भएको छ।
जस्तो पार्वतीजीको यो नामै अलि युनिक खालको छ, यो पार्वती स्त्री, आफै स्वयं तपाईँ महिला, त्यसमा झन् स्त्री भन्दाखेरि आज त्यो पुरुषको होइन, यो खासमा यस्तो नाम किन राखेको?
ओ my God, यो कस्तो सजिलो छ नि। म स्त्री हो, त्यसैले स्त्री, म सत्यलाई स्वीकार गरेँ, मैले स्त्री राखेँ। मैले आफ्नो श्रीमान आफ्नो बाउको थर राख्न चाहिनँ, म स्त्री हो, त्यो त मेरो आफ्नै पहिचान बनाउँछु, त्यही भएर म पार्वती स्त्री राख्छु।
खुमनजी, जस्तो पछिल्लो चरणमा तपाईँका नयाँ नयाँ गीतहरू पनि यति बेला बजारमा आइरहेका छन् र त्यत्तिकै चर्चा पनि छन्। यति बेला चाहिँ तपाईँको पछिल्लो एल्बमको विषयमा के छ अलिकति जानकारी?
हुन त योभन्दा अगाडि थुप्रै गीतहरू रेगुलर आइरहेको, पछि अहिले लेटेस्ट चाहिँ मेरो तर्फबाट एउटा नयाँ गीत आएको छ, तल परिन्न भन्ने, जुन गीत सबैले युट्युबमा हेरिदिनु होला। युट्युबमा गएर तल परिन्न टाइप गरेर हेरिदिनु होला होइन। एकदम रमाइलो, मेरै स्वर, मेरै शब्द, मेरै अभिनय रहेको छ त्यसमा। एकदमै राम्रो गर्ने कोसिस गरिरहेका छौँ। गाउँमा विशेष त एकदमै टिपिकल मौलिक खालका शब्दहरू प्रयोग गरेर मौलिक खालको जनजीवनमा हाम्रो गाउँमा कसरी चाहिँ अब जस्तो एउटा सन्देश पनि बोकेको छ यो गीतले। मैले यो गीतको बारेमा थोरै भन्न चाहन्छु। आजभोलि चाहिँ के हुन्छ भने जो पनि म, मेरो पनि, तपाईँको पनि, अरूको पनि, अब म पुरुषमा पुरुष हो, अब मैले चाहिँ अब त्यो लुगा धुने भाँडा माझ्ने गर्ने होइन, त्यो महिलाले गर्ने काम हो भन्छन् होइन। अनि फेरि के अरे हलो जोत्ने, घर छाउने गर्ने ती कामहरू चाहिँ पुरुषले गर्नुपर्छ, महिलाले गर्नु हुँदैन। यसको विरोध गर्दै आफ्नो काम जे गरे पनि आफू कहिले पनि तल परिन्न होइन। जे गरे पनि अब मैले खाएको भाँडा माझ्दैमा म घटेर खुमन अधिकारीबाट अर्को हुमन अधिकारी त हुन्न होइन, त्यो हुँदैन नि त्यहाँ त होइन। म कहिल्यै पनि मेरो इज्जत पनि घट्दैन, आफूले आफ्नो काम गरेर देखाउनुपर्छ होइन। मान्छेहरू, हरेक मान्छेहरू, नेपालीहरू सबै नेपालमा केही गरी खान सकिएन त्यही भएर विदेश गएको भन्छन्। नेपालमा पाखा पखेरो जो दुनियाँ दुनियाँ खेतबारीहरू सबै बाँझो छ होइन। गरेर गरेर देखाउने हो भने त जे पनि त राम्रो छ यहाँ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा सन्देश पनि बोकेको र थोरै व्यङ्ग्यात्मक रूपमा ढालिएको कमेडी टाइपको एउटा गीत छ। आफ्नो कामलाई घृणा गर्ने आफै पछि पर्छन्, राम्रो सोचाइ हुनेहरू राम्रै काम गर्छन्, खानालाई पाएसी भोकै मरिन्न, जा केटा जा जुठा भाँडा मस्का, चल केटा चल जाँतो पनि दल होइन, आफ्नो काम गरेर तल परिन्न। एकदमै एकदम खतरनाक गीत छ, तपाईँहरू हेर्नु होला। मेरो अभिनय पनि कस्तो छ भन्ने कुरा यो गीत हेरेर छुट्याइदिनु हुन अनुरोध गर्दछु।
पार्वतीजी, एउटा चाहिँ महिला अथवा एउटा चाहिँ चेली यो साङ्गीतिक फिल्डमा छिर्न चाहिँ हाम्रो गाउँ समाजले एउटा गाउँतिर एउटा बाआमाले चाहिँ राम्रोसँग त्यो वातावरण दिनुहुँदैन। तर तपाईँ एउटा चाहिँ यस्तो फिल्डमा आउनुभयो, तपाईँलाई चाहिँ तपाईँको घर परिवार अथवा आफन्तहरूले चाहिँ कति सपोर्ट गरेर तपाईँलाई चाहिँ अनुभूति हुन्छ?
पार्वती स्त्रीलाई त्यस्तो सपोर्टै गरेर यहाँसम्म ल्याएको त अहिलेसम्म छैन, तर साङ्गीतिक क्षेत्रमा त धेरै अलिकति जालझेल भनौँ न, धेरै कुराहरू चाहिँ अब फस्नु फस्यो, अब बुझिएन, सही ठाउँमा परिएन होइन, जस्तो सही व्यक्तिहरूसँग सङ्गत हुने त्यो समय के भयो भयो होइन। त्यो पछिल्लो समयमा चाहिँ जस म यहाँसम्म आउनलाई म पार्वती स्त्री भनेर जब म चिनिनको लागि चाहिँ विशेष श्रेय चाहिँ खुमन अधिकारी सरलाई नै जान्छ होइन। अब सुरेशले भन्दा म एकदमै उहाँको नाम लिँदा पनि आफूलाई गौरवान्वित ठान्छु। अनि जस मलाई त्यस्तो मैले गर्दा पार्वती स्त्रीलाई मैले गर्दा या गायिका बनाएको भन्ने चाहिँ त्यस्तो अहिलेसम्म जन्मिएको छ जस्तो लाग्दैन। तर जस्तो परिस्थितिबाट पनि यहाँसम्म आउँदाखेरि आइसकेपछि सही व्यक्तिसँग म चाहिँ अहिले सङ्गत गरेको छु र यही नै मेरो मेन खुड्किला बनेको छ। त्यस्तै गरेर यो माहौल पाउनु, अब यो यहाँसम्मको माहौल पाउनलाई एउटा गीत मार्फत होइन, एउटा आवाज निकालेर सबै मिडियाकर्मी साथीहरूदेखि लिएर एउटा सही सही सङ्गतले गर्दाखेरि चाहिँ आज पार्वती स्त्री भए पार्वती स्त्रीलाई चाहिँ जे होस् त्यस्तो पहिलाको चाहिँ म भन्दिनँ, यहाँ आउनुभन्दा अगाडि चाहिँ त्यस्तो छ जस्तो लाग्दैन, किन भन्दा त्यो श्रेय जाँदैन। पर्सनली म आफ्नो एक्लो सङ्घर्ष हो। अब टाइम भएको भए धेरै कुराहरू छन् यहाँभित्र, त्यति सजिलो चाहिँ छैन रहेछ। अब पहिला रेडियो टिभीमा मेरो पनि गीत यस्तै बजाइ हुन्थ्यो होइन भन्ने कस्तो कस्तो लाग्थ्यो। वास्तवमै अब कुनै दिन यहीँ खुमन अधिकारी सरकै गीतहरू मेलाहरू हेर्नलाई हामी तछाड मछाड गर्दै गाउँघरबाट आएका दिनहरू पनि छन्। त्यति बेला आफूलाई मैले फिलिङ्समा ओहो म त्यो स्टेजमा आउने यस्तो गर्ने, आहा म यो भने मलाई
त्यति बेलाको
भने जस्तो म बुढै रहेछु क्या।
तर होइन त्यस्तो हुन्थ्यो। तर त्यो इमेजिन यति छिटै त्यो सपना छिट्टै जस विपनामा परिवर्तन भयो। एकदम यो त
पहिला चाहिँ जस्तो खुमन अधिकारीको प्रोग्राम, स्टेज प्रोग्राम हेर्न जाँदा र अहिले चाहिँ खुमन अधिकारीसँग सँगसँगै चाहिँ गाउन जाँदा त्यति बेला र अहिले यति बेलाको फरक के पाउनु?
अहिले यहाँ आएपछि के होइन जस्तो लाग्छ, एकदमै साथीभाइ जस्तो, एकदमै जति बेला खाना पारिवारिक जस्तो लाग्छ। पहिला त ओहो यसो छोइन पाएँ, यसो देखिन पाएँ, नजिक गएर यसो बोल्न पाएँ,
छैन पाए त होइन होला।
होइन त्यस्तो हो। त्योभन्दा पनि छैन भन्नाले अब त्यति ठुलो चाहिँ आशा नराखौँ होइन, तर वास्तवमा भने त अब नजिकबाट देख्न पाए तिनीहरूको मुखै अर्कै हुन्छ होला होइन, त्यो अब बसाइ खानेपिने सबै कुरा अर्कै हुन्छ जस्तो लाग्थ्यो कि। तर त्यो गाउँघर आफू त अब झिङ्गा माखा भन्छ है हाम्रो गाउँतिर, लामखुट्टे तिनीहरूसँग सँगै गीत गाएको मान्छे कहाँ अब स्टेजमा गएर गाउने सपना त देखेर मात्रै बसेको थिएँ नि त। तर वास्तवमै यो हुन त केही होइन रहेछ। अहिले जसले मलाई जस्तो फिल भएको थियो, जसलाई भएको थियो उहाँहरूको लागि सायद म होइन, तर त्यो फिलिङ्स मलाई पहिला थियो क्या।
खुमनजी, पछिल्लो चरणमा चाहिँ अब नेपाली लोक संस्कृति जुन हाम्रो कला संस्कृति छ यो बिस्तारै चाहिँ लोप हुने अवस्थामा पुग्दैछ अथवा हाम्रो चाहिँ पश्चिमीले संस्कृतिले चाहिँ नेपालको लोक कलालाई चाहिँ पछाडि पार्दैछ भन्ने छ। यसमा चाहिँ यसको जगेर्ना गर्नका निम्ति तपाईँ र सिङ्गो यो साङ्गीतिक क्षेत्रबाट अब प्रयास के हुने?
होइन, यसमा त के भन्छु भने म लोकसङ्गीतमा विशेष त लोकसङ्गीतको जगेर्ना कसरी हुन्छ, लोकसङ्गीतलाई मर्न नदिन के गर्नुपर्छ भनेर हामी एकदमै लागि परेका छौँ होइन। हामीले अहिले पनि लोकगीतहरू जुनसुकै रेकर्ड गर्दा पनि लोक बाजाहरू सबै बाजाहरू त्यो गीतमा प्रयोग होस्, त्यसपछि लोक बाजा बाहेक अन्य कुनै बाजा एक्स्ट्रा ल्याएर थप्दाखेरि केही राम्रो हुन्छ भने त्यो गरौँ, नत्र लोक बाजाहरू चाहिँ नछुटाउँ भन्ने चाहिँ मेरो मान्यता। अनि धेरै हाम्रो दर्शक श्रोताहरूले के भन्नुहुन्छ भने लोकगीत अहिले अलिक परिमार्जित भएको हो कि लोकगीतको मौलिकपनै हराएको हो कि लोकगीतको मौलिकपन हराएको हामी जस्ता स्रष्टाहरूले चाहिँ लोकगीतको मौलिकपन हराउन दिन हुँदैन, किनभने यसको लागि हामीले विभिन्न सङ्ग्रहालयदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर एकदम लागि परेका छौँ, सबैजना एकजुट भएर हिँडिरहेछौँ। लोकगीत सङ्गीतमा भित्रिएका विकृति विसङ्गतिलाई पनि हामीले कोट्याइरहेका छौँ। त्यसले गर्दा हुन्छ एउटा जुनसुकै मान्छेको आफ्नो व्यक्तिगत अधिकार हुन्छ, तर आफ्नो सीमाभन्दा नागेर अगाडि बढ्नु चाहिँ अलि राम्रो होइन, किनभने हामी नेपाली हौँ, नेपाली समाज नेपाली कल्चरमा हुर्केका मान्छे, हामीले विदेशी संस्कृति विदेशी कल्चरहरू भित्र्याउनु हाम्रो लागि राम्रो होइन, किनभने त्यो भनेको जुन देशमा गयो त्यही देशमा मात्र त्यो कल्चर लागु हुन्छ। त्यसले गर्दा हामी नेपाली हो, नेपालीहरूले के जान्नुपर्छ भने हाम्रो समाज के छ। अब हामी भर्खरै हाम्रो चुनाव सकियो होइन, के अरे जतासुकै हाम्रा नेताज्यूहरूले जितिरहनु भएको छ, उहाँहरूले चाहिँ अब देशको परिवर्तन कसरी ल्याउने त भनेर उहाँहरू विदेश जानुहुन्छ, विदेशमा कसरी विकास भएको छ, उहाँको संस्कृति भित्र्याउने होइन कि विकास हामीले कसरी गर्ने भन्ने हो। त्यही चाहिँ हामी कलाकारले जान्नुपर्ने कुरा के छ भने इन्डिया, ल हाम्रो नेपाल र इन्डियामै तुलना गरौँ, इन्डियाले कसरी डेभलप गरिरहेछ त गीत सङ्गीतको मामिलामा। एउटा गीत रिलिज हुने बित्तिकै, एउटा गीत ब्लास्ट चल्ने बित्तिकै त्यसले घर पाएको छ, गाडी पाएको छ, त्यसले सेक्युरिटी गार्ड पाएको छ होइन, जिन्दगीभरि उसलाई उसको परिवारलाई खाना लाउन पुगेको हुन्छ, रिल्याक्स गरेर हिँड्न उसले श्री सम्पत्ति पुरै पुर्याएको हुन्छ एउटा गीतले मात्र। म मानिलिउँ अहिलेसम्म 6-7 हजार गीत गाएँ होला। अब हाम्रो अवस्था भनेको सामान्य नै छ होइन, भनौँ हामी त्यसले गर्दा हामीले अरू कन्ट्रीमा कसरी गीत सङ्गीत विकास भएको छ त्यो टेक्निकहरू ल्याउने नेपालमा, त्यसपछि त्यसलाई डेभलप गर्ने होइन, त्यसलाई सुचारू रूपमा तपाईँहरू जस्ता मिडियाकर्मीहरूले पनि त्यसलाई कोट्याइदिने गर्ने हो भने हामी पक्कै पनि अगाडि बढ्न सजिलो हुन्थ्यो। र बुझेका यो क्षेत्रमा लागेर केही गर्छु भन्ने सर्जकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदम आत्मसात गरेर अगाडि बढ्नुपर्छ। लोकसङ्गीतमा लागेका सम्पूर्ण स्रष्टाहरूले लोकसङ्गीतको जगेर्ना गर्नुपट्टि अगाडि बढ्नुहोस्, लोकबाजाहरूलाई विशेष प्रोत्साहन दिनुहोस् र मौलिक गीत सङ्गीतलाई विशेष फोकस दिएर मात्र अगाडि बढ्नुहोस्।
पार्वतीजी, एउटा कलाकार अब मात्रै कलाकार रहेर चाहिँ यहाँ बाँच्न सकिने अवस्था छ कि छैन, तपाईँ के देख्नुहुन्छ?
बाँच्न सक्ने अवस्था नि मर्न सक्ने अवस्था छ नै भनेर सोध्नु क्या, बरु डिप्रेसन भएर मर्नसम्म भ्याउँछ है, किन भन्दा गीत सङ्गीतबाट बाँच्छु भन्न थाल्ने भयो नि त त्यो हुन्छ। तर अर्को कुरा के छ भने सेलिब्रेटी हुँ भन्ने भयो भने चाहिँ बाँच्न गाह्रो छ। म कलाकार हुँ, मसँग धेरै प्रतिभा छ, मैले सबै कुरा गर्नुपर्छ भन्यो भने त्यो बाँच्न सक्छ। मसँग अब फाइनली भन्नुपर्दा म यो गीत सङ्गीतबाट कुनै त्यस्तो एउटा रहर पुरा गर्ने तरिकाले सुरुमा एल्बम गरियो, पछिल्लो लडमा त अब फ्यानहरूले रुचाइदिनु भयो, धेरैले मन पराइदिनु भयो होइन। तर वास्तवमा म यसबाट ज्यान पाउला भन्ने त मेरो सोचै थिएन, त त्यो देख्दा पनि देखिनँ, किन भन्दा म त्यति धेरै मसँग छैन, तर मसँग प्रतिभा छ भन्ने थाहा थियो। तर म त्योभन्दा विकल्प मसँग एउटा सिप छ जसले गर्दा म आज यहाँसम्म बाँचेको छु। र हरेक यो सङ्घर्षको प्रत्येक प्रत्येक सिँढीमा चाहिँ मैले वास्तवमै भन्नुपर्दा त्यो सिपले गर्दाखेरि कतिचोटि गीतहरू आफ्नै मान्छेले मैले सहयोग गर्छु भन्ने उसको आफ्नो मतलब हुँदो रहेछ होइन, मैले तँलाई सहयोग गर्छु नि, पिर नगर, म ठाउँमा कुरा गरिदिन्छु यस्तो यस्तो भनेर धेरै मेरो पैसा लगभग 2-3वटा एल्बममा मेरो 8-9 लाख खर्च भयो त्यो। तर त्यो मैले के भने आफ्नो व्यक्तिगत सिप थियो र त्यसबाट कमाएँ। सिप भएन भने काम छैन। तर यो म्युजिक क्षेत्रबाट त कामै छैन। अझ आज खुमन अधिकारी समान त एउटा घर बनाउनु भएको छैन भन्नाले त्यतिकासम्म पुगेको मान्छेको आज जसै इन्डियाको कुरा गर्नुभयो सरले होइन, त्यो लेभलको अब त्यो इन्डिया जस्तो यो त सामान्य एउटा सिमानाको कुरा गर्दाखेरि त अरू त्यसको छोडौँ होइन। यो मैले हेर्छु कि पशुपति दाईलाई हेर्छु, खुमन सरलाई हेर्छु, अनि के अरे हाम्रो रामजी सर, अनि हाम्रो चर्चित व्यक्तिहरू हेर्छु, उहाँहरूको स्ट्याटस के छ त होइन अहिलेसम्म। त यदि उहाँहरूलाई हेरेर हामी यति चर्चित हुनुपर्छ भनेर गर्ने हो भने र म सेलिब्रेटी हुँ भनेर दिमागमा राखेँ भने त त्यो त लाइफमै बाँच्छ जस्तो छैन है नेपालको परिस्थितिमा। तर म कलाकार हुँ, म प्रतिभा भएको व्यक्ति हो, म यसमा पनि कम छैन। मैले आफ्नो चिजलाई चाहिँ एउटा भगवान्ले दिएको उपहारलाई चाहिँ प्रस्तुत गर्नुपर्छ, यो प्रसादलाई चाहिँ बाँड्नुपर्छ भनेर लाग्यो भने सम्भवतः लकले साथ दियो भने उसको गीत क्लिक हुनसक्छ, उसको आवाज धेरै व्यक्तिहरूको सामु पुग्न सक्छ। तर सेलिब्रेटी हुँ भन्ने चाहिँ अहमता नराखे हुन्छ नेपालीहरू, आम नेपाली कलाकारहरू भन्ने चाहिँ लाग्छ मलाई।
खुमनजी, जस्तो नयाँ आउने कलाकारलाई यति बेला चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
नयाँ आउने कलाकारलाई त म के भन्छु भने विशेष त हमेसा हाम फाल्नु हुँदैन। मुख्य कुरा एउटा नदीमा झ्याममा हाम फाल्यो भने पौडिन सक्छु कि सक्दिनँ, आफू सक्षम छु कि छैन भनेर आफ्नो मूल्याङ्कन आफै गर्नुहोस् अनि हाम फाल्नुहोस्, त्यही भन्न चाहन्छु। ह्वात्तै जबरजस्ती गायक गायिका बनाएको छ, गाउन नसक्ने पनि स्वर भएका पनि नभएका पनि जबरजस्ती गायक बनाएको छ, अब उसैको चुरीफुरी बढी छ, अब यस्तो होइन। मूल्याङ्कन चाहिँ हुनु पऱ्यो कि प्रतिभाको मूल्याङ्कन। यहाँनिर म चाहिँ त्यो भन्छु, किनभने आफू यो क्षेत्रमा आउनु छ भने पहिला सिक्नुहोस् राम्रोसँग, यो क्षेत्र बुझ्नुहोस् होइन, बुझ्नु के छ त, कुन बाटोबाट जाने हो। तपाईँ पत्रकार हो भने मसँग पत्रकारिताको क्षमता छैन भने म पत्रकार गर्छु भनेर हुँदैन नि त। मसँग गाउने कला छ भने म गाउनेपट्टि लागेँ होइन, तपाईँको फलो गर्ने होइन कि म उहाँभन्दा एक्स्ट्रा कसरी हुँ भन्ने चाहनुपर्छ। कसैको सेम टु सेम कपी गर्ने कसैले पनि गर्न राम्रो होइन। त्यसले गर्दाखेरि नयाँ कलाकारलाई म के भन्छु भने अब सिक्नुहोस्, बुझ्नुहोस् यो क्षेत्र के हो, कसरी अगाडि बढ्ने हो, आफूसँग के प्रतिभा छ त्यो आफ्नो मूल्याङ्कन गर्नुहोस् पहिला, त्यसपछि अगाडि बढ्नुहोस्, त्यो चाहिँ भन्न चाहन्छु।
हामी यो कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यति बेला आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आम दर्शकलाई त अब मलाई खुमन अधिकारी बनाइदिनु भएको छ, त्यो नै सबै कुरा ठुलो कुरा हो, यहाँहरूको सम्पूर्ण श्रेय। अनि विशेष त पछिल्लो समयमा आएको गीत हेर्न नभुल्नु होला, तल परिन्न टाइप गरेर खुमन अधिकारी एकदम यहाँ जुङ्गा लाएर खतरा टाइपले अनि गाउँतिर लाउने ड्रेसहरू टक्क लाएर एकदम एक्स्ट्रा भिडियो बनेको छ, त्यो भिडियो हेरिदिनु होला। मेरो पहिलो म्युजिक भिडियो हो यो, एकदम खतरनाक गर्ने सोचमा छौँ हामीले यो गीतलाई, त्यो गीत हेरिदिनु होला। अनि त्यसपछि विशेष त सैघाली.com खबरलाई, सैघाली खबर.कमलाई हृदयदेखि thank you so much. यसरी दुई चार शब्द सेयर गर्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण दर्शक श्रोताहरूले मलाई माया गर्नुभएको छ, यस्तै मायाको खाँचो छ मलाई है। Thank you so much.
अब मेरो त अघि सकिसके बरबर बढिहालेँ होइन।
12 1 1 1 बजी
अब खास भन्ने भने म यो फर्स्ट टाइम आएको यहाँ, जस खुमन सरसँग धेरै सहकार्य गरेर धेरै गीतहरू अहिले बजारमा आइरहेको छ र कुनै रेकर्ड भइरहेको छ र कुनै भिडियो हुँदैछन्, भिडियो छायाङ्कन हुँदैछन्। अहिले मात्रै अब चलिरहेको जी थपेर बोला, हरेक नामको पछाडि जी थपेर बोला भने हाम्रो खुमन सर र अनि मेरो अलिक कमेडी पाराको जस रमाइलो छ। त्यो गीतले चाहिँ अलिकति राम्रै प्रभाव पारेको छ होइन। यहाँको एफएमहरूमा पनि जस बजिरहेको रहेछ, निकै खुसी लाग्यो। र सम्पूर्ण हाम्रो सैगाली खबर .कमका सम्पूर्ण दर्शक श्रोताहरू जो जो पनि हुनुहुन्छ, म पार्वती स्त्रीको तर्फबाट हार्दिक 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 धन्यवाद, आभार, नमन र धेरै धेरै माया प्यार। हम प्यार करता है, हम हिंदी में प्यार करता है, हामी नेपालीमा I love you होइन, अनि के अरे नेपालीमा I love you, इङ्ग्लिसमा I love you, I love you all.
ए हिन्दी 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 इङ्ग्लिस आउने होइन, नेपाली।
अनि जस म फर्स्ट टाइम यहाँ आएँ, मलाई त फेरि आउन मन छ। अब तपाईँसँग लभ गर्नै बाँकी छ, हाम्रो क्यामेराम्यानसँग लभ गर्नै बाँकी छ, अब विशेष गरेर सबैजनासँग लभ गर्न बाँकी डिपली भने यस्तो भन्नाले
यो त अति बढी भयो।
खासमा यो मसँग लभ गर्छु भन्न खोज्या हो, त्यही भएर ठिकै छ।
यो इङ्ग्लिसमा लभ भनेको खास सबैजनासँग यस्तो खालको प्रेम भयो कि अब त्यो साँच्चै भने म एकदमै आभार प्रकट गर्छु। र पार्वती स्त्री सङ चाहिँ युट्युबमा खोज्नु
होइन, विशेष त पार्वती स्त्रीलाई पछिल्लो समयमा महेन्द्र सरले धेरै सपोर्ट गर्नुभएको छ। दाङको प्रोग्रामहरूमा दाङमा आउनु नै उहाँको श्रेय छ होइन। अनि मलाई पनि धेरै सपोर्ट गर्ने व्यक्तित्व हो, म उहाँलाई सम्मान गर्छु हो पहिल्यैदेखि।
होइन,
अनि एउटा साथीत्वको नाता पनि छ, त्यसले गर्दाखेरि अब अझै नाता जोड्ने हो भने भेनाको रूपमा पनि मैले भेना भनेर पनि भन्छु होइन। उहाँको मिसेसलाई दिदी, त्यसपछि उहाँलाई भेना भनेर पनि कुराकानी हुन्छ हाम्रो, साला भेनाको पनि रिलेसन छ। त्यसले गर्दाखेरि पछिल्लो समयमा विशेष त उहाँलाई सपोर्ट गर्ने दाङ जिल्लामा विशेष अलि राम्रो होस् भन्ने चाहने धेरै कलाकारलाई सपोर्ट गर्नुहुन्छ उहाँले, थाहा छ उहाँलाई पनि, उहाँले धेरै सपोर्ट गर्नुभएको छ। लभ चाहिँ नपरोस्, सपोर्ट मात्र होस्।
अब सबै प्रायः चाहिँ कलाकार दाङमा आउने जति पनि कलाकारहरू हुनुहुन्छ उहाँको सबै भेनाजो गर्नुहुन्छ, त्यसले गर्दा भेना
मेरो त
उहाँ चाहिँ सार्वजनिक भेना हो कि
मेरो भेना चाहिँ होइन, मेरो डार्लिङ हो, मेरो डार्लिङ हो।
सार्वजनिक भेना।
तर उहाँको म्याडमसँग चाहिँ नाच्न पाइएन,
त्यस्तो
तर लभ पर्छ कि जस्तो त हो, परेको हो।
सबभन्दा दुःखको कुरा परिसक्यो है त्यसरी। अनि सुन न, खास भन्ने उहाँ चाहिँ मेरो फेसबुक फ्रेन्ड हो है। मलाई केही थाहा छैन, तपाईँ बिचमा नपर्नु, तपाईँ बिचमा नपर्नु, तपाईँले चिनजान गराएको होइन, हामी खास फेसबुक फ्रेन्ड हो।
म दिदीलाई भनिदिन्छु है, दिदीलाई अति भयो यार।
तर यति मात्रै के ढुक्क छौँ भने जति पनि साथीहरूले तपाईँ कार्यक्रममा यस्तो गरिदिनु पर्छ भने फर्स्ट अफ अल काम गरेर देखाएको उहाँलाई मैले खास खास टेढ उहाँको केही थाहा थिएन मलाई, उहाँको स्ट्याटस के हो यता त्यता सबै कुरा मलाई केही थाहा थिएन।
Okay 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 okay
वास्तवमा उहाँले गरेर देखाएको एउटा मेरो पहिलो के भन्नु, मेरो पहिलो त्यस्तो व्यक्ति हो जसले गर्दाखेरि म यो दाङमा यति शब्दहरू गुनगुनाउन पाएँ क्या। त्यो शब्दै छैन उहाँप्रति, त्यति भाव छ मेरो प्रति।
okay ए
यति बेला सार्वजनिक रूपमा सबैका भेना हुनुभएका हाम्रा त्यहाँ महेन्द्र दाजु जो कलाकारलाई माया पनि गर्नुहुन्छ, यति बेला सम्पूर्ण कलाकारको तर्फबाट र सहयोग गरेको हिसाबले के
धन्यवाद धन्यवाद।
यसो हेरिदिनु न उता, मेरो कोखा बसेर उता।
भन्न चाहनुहुन्छ?
सबै कलाकारहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। मैले सके जति गरे जति सक्ने सबै सरसहयोग गर्छु। म मेरो सरसहयोग निस्वार्थ हुन्छ। हरेक कलाकारको मुखबाट मैले सुन्ने गरेको छु होइन। धेरै मान्छेहरूले आफ्नो स्वार्थ पूर्त गर्नुको लागि कलाकारहरूलाई सपोर्ट गर्ने यताउति गर्ने त्यो देखिरहेको छु। मसँग विभिन्न किसिमका कलाकारहरू पनि मसँग टच छन्, तिनीहरूलाई मैले निस्वार्थ पनि गरेको छु र मैले मरिमेटी सहयोग गर्नुपर्छ र मेरो ठाउँमा आएपछि कोही कलाकारहरू त्यस्तो अभावमा छटपटिनुहुन्न र कतै केही हुनुपर्ने भन्ने मेरो चाहना पनि हुन्छ र म त्यही अनुसार काम गरिरहेको छु। सबै कलाकारहरूलाई मैले सबै कलाकारहरूलाई नमन सम्मान गर्छु। कलाकार नै देशको गहना हुन्। रुनेलाई हँसाउने र हँसाउने मान्छेलाई रुन बनाउने क्षमता भएका मान्छेहरू नै कलाकार बन्न सक्छ। त्यही भएर सबैलाई म सम्मान गर्छु। यही मेरो यो सैगाली खबर .कमबाटै प्रत्येक श्रोताहरू दर्शकहरूलाई मैले हाम्रा कलाकारहरू देशका गहना हुन्, हामीले सबैले सम्मान गर्नुपर्छ, हामीले सबैले जगेर्ना गर्नुपर्छ, कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्दै म पनि मिठो सन्देश दिन चाहन्छु। र मेरो एकदमै आत्मीय बड्डा, मैले सधैँ गरेर म एकदमै माया गर्ने भए हुनाले मैले बड्डा भन्ने, हामी दुईवटा बड्डा हुन्छ।
यो बड्डा, यो गड्डा गड्डा कट्टा भन्ने त सुनिरहेको थिएँ, यो बड्डा कहाँबाट आयो क्या?
अहिले हिजो अस्ति अस्तिदेखि बड्डा पनि आएछ कताबाट, अनि बड्डालाई पनि अब हिजो अस्तिदेखि फेरि मलाई भिनाजु पनि भन्न लाग्छ बड्डाले।
बड्डा सबैको बड्डा।
अब त्यो छ। अनि पार्वतीजी मेरो फेसबुकको फ्यान पार्वतीजी एकदमै मिठो, तर मान्छे जति फेसबुकमा देखाएको थियो त्योभन्दा पनि पाको
ओ my God,
त्योभन्दा पनि राम्री हो कि?
सबै चिज राम्री राम्री। यसो हेर्दा त लपरम पनि जस्तो हुन्छ, त्यो पनि ठिकै छ भनिरहेको छु मैले, त्यही भएर
होइन म्याडमले यो इन्टरभ्यू हेर्नुहुन्छ नि थाहा छैन है, तर
ठिक छ,
फेसबुकमा देख्दा भन्दा प्रत्यक्ष राम्री लाग्यो।
एकदम एकदम राम्रो लाग्यो।
या my God,
यो मार्फत मेरो अहिले मेरो एकदम आत्मीय साथी भनौँ अथवा मेरो के भनौँ बड्डालाई र
ए तपाईँको नि शब्द आएन, मेरो नि शब्द आएन, त्यो बिचको शब्द चाहिँ
पार्वतीजीलाई विशेष विशेष आइदिनु भयो यहाँ सैगाली खबरलाई पनि टाइम दिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु सबैलाई।
म सम्पूर्ण कलाकारहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
हस्,
यहाँसम्म खुमनजी, त्यसपछि पार्वतीजी, आदरणीय हाम्रा महेन्द्र सर सबै आइदिनु भयो र तपाईँहरूले चाहिँ व्यस्तताको समय हामीलाई जुटाइदिनु भयो, त्यसको लागि म धेरै धेरै चाहिँ thanks भन्न चाहन्छु। म धेरै धेरै चाहिँ प्रभावकारी छु, धेरै चाहिँ म खुसी छु।
Thank you.
हाम्रो सम्पूर्ण यो सैगाली मिडिया ग्रुप चाहिँ धेरै आभार व्यक्त गर्न चाहन्छ र म सम्पूर्णलाई चाहिँ यति बेला चाहिँ दर्शकहरूलाई जसले चाहिँ उहाँ खुमनजीको नयाँ गीत यति बेला बजारमा आएको छ, यो सबैले चाहिँ माया गरिदिनु होला।
खुमनजीको मात्रै होइन है, पार्वती स्त्री र खुमन पुरुष, खुमन पुरुष, पुरुष त पुरुषै हो, उहाँको जी थपेर बोल।
ल यो उहाँ पार्वतीजीको पनि
प्याचै बोल्छौ बिचैमा आएर बरु बसा, त्यसै चुप लाएर मनका कुरा खोला, कसैलाई सम्मान गर्न पर्यो भने माया, हरेक नामको पछाडि जी थपेर बोला। त्यो भनेको खुमनजी, रामजी होइन, रामु सामु यस्तो चाहिँ नभन्नु होला। त्यो अरू अरू जे जे हो नि त्यो ममा मिमी हटाएर चाहिँ राम श्याम भनेर भन्नु होला, त्यसपछि जी थपेर बोल्नु होला।
सम्मान गर्नु होला।
तर जे सम्मान गरेर बोल्न सिक्नुपर्छ।
सन्देश एउटै गीत
बोलीको चाहिँ अब खास भन्ने बोलीमा सभ्यता हुनुपर्छ होइन त।
एकदम।
खुमनजी, पार्वतीजीको सक्यो,
उहाँले जी लगाइसक्नुभयो, मैले पनि लगाइसकेँ होइन। अब मैले एउटा के अरे सन्देश बोकेको, यो पनि जी थपेर बोला पनि सन्देश पनि बोकेको छ यो गीतले, सबैलाई सम्मान गर्न सिक्नुपर्छ भनेको छ। पछिल्लो समयमा तल परिन्न भन्ने एल्बम आएको छ, यहाँहरूलाई हेर्नको लागि आग्रह गर्दै, बाध्यता नै छ यो हेर्नलाई, फेरि बाध्यता नै छ, जसरी पनि हेर्नु होला। एक टुक्का गाइन्छु। आफ्नो कामलाई घृणा गर्ने आफै पछि पर्छन्, हे राम्रो सोचाइ हुनेहरू राम्रै काम गर्छन्, खानालाई पाएसी भोकै मरिन्न, जाकेटा जा जुठा भाँडा मस्का, चल केटा चल जातो पनि दल, आफ्नो काम गरेर तल परिन्न, आफ्नो काम गरेर तल परिन्न, आफ्नो काम गरेर तल परिन्न।
स्पेसली
पार्वतीजीको पनि गीत छ, यसलाई चाहिँ विशेष माया गर्नुहुनेछ।
कसैलाई सम्मान गर्न पर्यो भने माया हरेक नामको पछाडि जी थपेर बोल।
म यति भन्दै म सम्पूर्णलाई चाहिँ बिदा गर्न चाहन्छु र म धेरै धेरै आभारी छु। म सबैलाई बिदा गर्छु। हस्त, नमस्ते।
Thank you.
धन्यवाद, लभ you.